ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरे कृष्ण। निरन्तर श्रीमद् भागवतम चर्चा गर्ने क्रममा हामीहरू आज अध्ययन गर्न गइरहेका छौँ स्कन्द 3 अध्याय 16, मुनिहरूद्वारा जय विजय नामक वैकुण्ठका दुई द्वारपालहरू श्रापित शीर्षक अन्तर्गत श्लोक संख्या 8। श्लोक यस प्रकार रहेको छ। नाहं तथाद्मि यजमानहविर्विताने च्यौतद् गृहत्प्लुतमदन् हुतभुन्मुखेन यद्ब्राह्मणस्य मुखतश्चरतो अनुघासं तुष्टस्य मयि अवहितैर्निजकर्मपाकैः। नाहं तथात्मि यजमानहविर्विताने च्योतद्घृतप्लुतमधन् हुतभून्मुखेन यद्ब्राह्मणस्य मुखतश्चरतो अनुघासं तुष्टस्य मयि अवहितै
नाहं तथाद्मि यजमानः विवर्ताने तप्तलुप्तमदनहुतमुखेन यद्ब्राह्मणस्य मुखतश्चरतोऽनुभासं
यद्ब्राह्मणस्य मुखतश्चरतो अनुघासं
तुष्टस्य मय्यवहितैर्जन्मकर्मपाकै।
तुष्टस्य मयि अवहितैर्निजकर्मपाकैः। नाहं तथात्मि यजमानहविर्विताने च्यौतद्घृतप्लुतमदन् हुतभुन्मुखेन यद्ब्राह्मणस्य मुखतश्चरतो अनुघासं तुष्टस्य मयि अवहतैर्निजकर्मपाकै। शब्दार्थ अनुवाद तथा तात्पर्य His Divine Grace A.C. Bhaktivedanta Swami Srila Prabhupada द्वारा श्रील प्रभुपाद की। न लाग्दैन, अहम मलाई, तथा अर्कातर्फ, अद्मि खान्छु, यजमान यज्ञकर्ताद्वारा, हविः आहुति, विताने यज्ञ अग्निमा, शोच्युतत् हवन गर्दै, घृत घिउ, प्लुतम मिश्रित, अदन खाँदै, हुतभुक यज्ञ अग्नि, मुखेन मुखबाट, यत किनकि, ब्राह्मणस्य ब्राह्मणको, मुखतः मुखबाट, चरतः कार्य गर्दै, अनुघासम गाँसहरू, तुष्टस्य तुष्ट, मयि मेरा लागि, अवहितै अर्पित, निज आफ्ना, कर्म कर्महरू, पाकै फलद्वारा। अनुवाद पनि दोहोऱ्याउनु होला। यज्ञकर्ताहरूद्वारा मेरा मुखहरूमध्येको एउटा यज्ञ अग्निमा अर्पित आहुति पनि मलाई त्यति स्वादिष्ट लाग्दैन जति घिउमा लपक्क डुबेको व्यञ्जनहरू ती ब्राह्मणहरूको मुखमा अर्पण गरेर मलाई स्वादिष्ट लाग्दछ, जसले आफ्ना समस्त कर्मफलहरू मलाई समर्पित गरिदिएका हुन्छन् र जो सधैँ मेरो प्रसादमा सन्तुष्ट रहन्छन्। तात्पर्य, भगवानको भक्त अथवा वैष्णवले भगवानलाई नचढाएको कुनै पनि वस्तु स्वीकार गर्दैन। वैष्णवले आफ्ना सारा कर्मफलहरू भगवानलाई समर्पित गरिदिएको कारण ऊ प्रथमतः उहाँलाई भोग नलगाइएको कुनै पनि खाद्य खान चाहँदैन। भगवानले पनि आफूलाई अर्पित समस्त खाद्यहरू वैष्णवको मुखमा अर्पण गरेर त्यसको आस्वादन गर्नुहुन्छ। यस श्लोकबाट भगवानले यज्ञाग्नि अथवा ब्राह्मणहरूको मुखबाट भोजन गर्नुहुन्छ भन्ने कुरा भगवानको सन्तुष्टिको लागि गरिन्छ। भगवानले ब्राह्मण तथा भक्तहरूद्वारा यज्ञको भेट स्वीकार गर्नुहुन्छ र केही स्थानहरूमा त उहाँलाई ब्राह्मण तथा वैष्णवहरूको मुखको भेट अझ स्वादिष्ट लाग्छ भनिएको छ। यसको उत्कृष्ट उदाहरण अद्वैत प्रभुद्वारा हरिदास ठाकुरका साथ गरिएको व्यवहारमा देखिन्छ। हरिदास ठाकुर मुसलमान परिवारमा जन्मिनु भए तापनि अद्वैत प्रभुले पवित्र अग्नि उत्सवपछि प्रसादको पहिलो थाली हरिदास ठाकुरलाई टक्राउनु भएको थियो। हरिदास ठाकुरले उहाँलाई आफू मुसलमान परिवारमा जन्मिएको जानकारी गराउँदै किन उहाँद्वारा त्यो प्रथम थाली कुनै उच्च ब्राह्मणलाई नदिएर एउटा मुसलमानलाई दिइयो भन्ने प्रश्न गर्नुभयो। हरिदासले आफ्नो विनयशीलतावश आफूलाई मुसलमान मानेर आफ्नो भर्सना गर्नुभयो, तर अनुभवी भक्त हुनुभएका कारण अद्वैत प्रभुले त्यो प्रथम थाली हरिदास ठाकुरलाई टक्राएर आफैले सयौं हजारौं ब्राह्मणलाई भोजन गराएको प्राप्त हुने फल प्राप्त गरेको दावी गर्नुभयो। निष्कर्ष के हो भने यदि कसैले ब्राह्मण तथा वैष्णवलाई भोजन गराउँदछ भने त्यो लाखौं यज्ञ गरे भन्दा पनि महान हुन्छ। अतः यस कलियुगमा हरेर नाम अर्थात् भगवानको पावन नामको कीर्तन गर्नु तथा वैष्णवहरूलाई प्रसन्न पार्नु नै आध्यात्मिक जीवनको आफूलाई प्रबुद्ध तुल्याउने साधनहरू हुन्। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति सोपदान्तिकं। वन्देहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसमितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादं सहगणललिता श्रीविशाखान्वितं स। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त कंचन गौरांगी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हजुरहरूले के बुझ्नुभयो त?
वैष्णवलाई गरिसकेपछि भगवान सन्तुष्ट।
हजुर, वैष्णवलाई प्रसाद खुवाउनु पर्यो, भगवान खुसी हुनुहुन्छ। कस्तो प्रसाद खुवाउनु पर्छ अरे? यहाँ प्रभुपादले कस्तो मजाले लेख्नु भएको छ र हामीले कस्तो खुवाइरहेछौँ ख्याल गर्नुपर्छ। घिउमा लपक्क डुबेका व्यञ्जनहरू ती ब्राह्मणहरूको मुखमा अर्पण गरेर मलाई स्वादिष्ट लाग्दछ। तर कस्तो ब्राह्मण भनेर यहाँ बताउनु भएको छ फेरि है, जसले आफ्ना समस्त कर्मफलहरू मलाई समर्पित गर्छ। आफूले गरेको कर्मको फल के छ, भगवानलाई समर्पित गरिदिएका हुन्छन् र जो सधैँ मेरै प्रसादमा सन्तुष्ट रहन्छन्, भगवानको प्रसाद बाहेक अरू कुनै कुराको पनि इच्छा आकांक्षा राख्दैनन्, त्यस्ता ब्राह्मणहरूलाई घिउमा डुबाएर हैन, माताजीहरूको तीज फेस्टिभलमा मनाइन्छ नि त्यो दर खाने के खाने भन्छ नि, हो त्यो चाहिँ घिउमा डुबाउने हो। आजभोलि त दर खाने भन्छन् तर के के खान्छन् थाहा छैन, तर घिउमा लपक्क डुबाएर ब्राह्मणहरूलाई भोजन गराउनु पर्यो। वास्तवमा यो प्रसङ्गहरूमा चाहिँ भगवानले ब्राह्मण र भक्तहरूको गुणगान गाउँदै हुनुहुन्छ, उहाँहरू कति श्रेष्ठ हुनुहुन्छ, उहाँहरू कति महान हुनुहुन्छ भनेर। भगवान शिवजीले पनि बताउनुहुन्छ, आराधनानां सर्वेषां विष्णुर आराधनं परम तस्मात् परतरं देवी तदीयानां समर्चनम। आराधनानां सर्वेषां, सम्पूर्ण आराधनामध्ये सर्वश्रेष्ठ आराधना कसको रे? विष्णुर आराधना परम, भगवान विष्णुको आराधना नै के हो? परम हो। तस्मात् परतरम देवी, तर हे देवी त्योभन्दा पनि श्रेष्ठ के छ? तदीयानां समर्चनम, भगवानका भक्तहरूको यदि आराधना गरिन्छ, भगवानको भक्तहरूको सेवा गरिन्छ, त्यो सर्वोत्कृष्ट हो। हैन, भगवानको सेवा भन्दा पनि भगवानको भक्तहरू सेवा गर्दाखेरि भगवान बढी प्रसन्न हुनुहुन्छ। र यही कुरा बताउँदै हुनुहुन्छ कि अहिलेको श्लोकमा पनि जबसम्म भगवानका भक्तहरूको सेवा गरिँदैन तबसम्म के छ हामीहरूलाई भगवान प्राप्त हुनेवाला छैन। नरोत्तम दास ठाकुरले बताउनुहुन्छ, छाडिया वैष्णव सेवा निस्तार पाइएछ के बा। जब हामीले वैष्णव सेवा छाड्छौँ, गर्दैनौँ भने के छ, यो मायाको चङ्गुलबाट छुटकारा प्राप्त गर्न सकिँदैन। यो मायाको शक्ति यति प्रबल छ नि, जबसम्म वैष्णव सेवा गरेर वैष्णवलाई प्रसन्न बनाइँदैन तबसम्म हामीले योबाट छुटकारा प्राप्त गर्न सकिँदैन। अनि हामीहरूलाई लाग्छ कि होइन अलिअलि भक्त गरिरहेका छौँ त्यसबाट भइहाल्छ नि भनेर, होइन होइन। र यहाँ तात्पर्यमा श्रील प्रभुपादले उदाहरण दिनुहुन्छ। श्लोकमा त यहाँ पुरै ब्राह्मणको कुरा गरिएको छ, तल गएर प्रभुपादले के जोड्नुहुन्छ? वैष्णव जोड्नुहुन्छ। किनकि प्रभुपादलाई थाहा थियो कि आजभोलिको ब्राह्मणहरू नामका लागि मात्रै छन्, होइन वास्तवमा छैनन्। र प्रभुपादले आफ्नै उदाहरणबाट सिकाउँदै हुनुहुन्छ कि ब्राह्मणहरूभन्दा पनि श्रेष्ठ को हुन्छन्? वैष्णवहरू हुन्छन्। होइन, चैतन्य चरितामृतमा आउँछ, जब अद्वैत आचार्यको घरमा श्राद्ध सेरिमनी हुन्छ, र श्राद्ध सकिसकेपछि उहाँले के गर्नुहुन्छ भन्दाखेरि वैष्णव भोजन गराउनु पर्ने हुन्छ। र त्यतिखेर चाहिँ जब उत्कृष्ट ब्राह्मणलाई भोजन गराइन्छ त्यसपछि बल्ल त्यसको फल प्राप्त हुन्छ। अनि अद्वैत आचार्य हरिदास ठाकुर चाहिँ त्यतिखेर त्यस स्थानमा हुनुहुन्छ, हरिदास ठाकुर के गाउँको स्थानमा भएर भजन गरिराख्नु भएको हुन्छ। र त्यतिखेर उहाँले खुवाउन खोज्नुहुन्छ, खुवाउन खोज्दाखेरि हरिदास ठाकुरले मान्नु हुँदैन, अरे यो भोजन त ब्राह्मणलाई खुवाउनुपर्छ होइन, म त मुस्लिम देशबाट आएको यावनहरू म्लेच्छ हुँ, मलाई खुवाएर के स्वीकृति प्राप्त गर्नेवाला छैन, त्यसैले जाऊ ब्राह्मण खोज, नवद्वीपमा कति खतरा खतरा पण्डितहरू छन्, ब्राह्मणहरू छन् भनेर भन्नुहुन्छ। तर अद्वैत आचार्य पनि को हुनुहुन्थ्यो? उहाँलाई भक्तको महिमा थाहा थियो, जसले भगवानलाई संसारमा अवतार गराउनु भएको भने उहाँलाई भक्तको महिमा त थाहा थियो। त्यसपछि उहाँले भन्नुहुन्छ, तुमी कैल हय कोटी ब्राह्मण भोजन, एत बलि श्रद्धा पात्र करिलो भोजन। तुमी खाइया हय कोटी ब्राह्मण भोजन, यदि तिमीले खान्छौ भने हरिदास ठाकुर, जुन मैले प्रसाद लिएर आएको छु यो तिमीले खायो भने कोटी ब्राह्मणले भोजन गरे बराबरको फल मलाई मिल्छ। मैले ब्राह्मणलाई लगेर एउटा ब्राह्मणलाई खुवाउला, दुईटा ब्राह्मणलाई खुवाउला, करोड ब्राह्मणलाई खुवाउने सामर्थ्य त मेरो छैन, तर तिमीलाई खुवायो, किन तिमी भगवानको परम वैष्णव हो, तिमीलाई खुवायो भने चाहिँ के छ, करोडौँ ब्राह्मणहरूलाई खुवाएको फल मिल्छ। त्यस कारणले गर्दाखेरि के छ, यो भोजन गर भनेर उहाँले सम्झाउनुहुन्छ। र हामीहरू पनि भक्तिमा आइसकेपछि अनि कहिलेकाहीँ होइन ब्राह्मणलाई खुवाउनुपर्छ, ब्राह्मणलाई दान दिनुपर्छ भनेर कता कता जान्छौँ, ब्राह्मण साधु खोज्दै हिँड्छौँ, ब्राह्मण साधुलाई दान दक्षिणा गर्दै हिँड्छौँ। तर यहीँ यति धेरै भक्तहरू हुनुहुन्छ जो ब्राह्मणभन्दा पनि श्रेष्ठ हुनुहुन्छ। किनकि ब्राह्मण परिवारमा जन्म लिँदैमा उसलाई ब्राह्मण भनिँदैन, उसलाई के भनिन्छ? ब्रह्मबन्धु भनिन्छ, भनेको ब्राह्मणको साथी भनिन्छ। होइन, हामी कोहीसँग हिँड्दैमा, जस्तै म डाक्टरसँग हिँड्यो भने म डाक्टर हुन्छ त, तर उसलाई डाक्टरको साथी त भन्न पायो नि, डाक्टरसँग हिँडिरहेछ। त्यस्तोहरू ब्राह्मणसँगै सङ्ग गरिरहेको छ, ब्राह्मण जस्तै रहन सहन बसिरहेको छ, त्यसले ब्रह्मबन्धु भनिन्छ। जबसम्म उसले ब्राह्मणको गुणहरू धारण गर्दैन तबसम्म उसलाई ब्राह्मण भन्न मिलिँदैन। त्यसैले एकचोटि भक्तिसिद्धान्त सरस्वती ठाकुरले पनि ब्राह्मण र वैष्णव बिचमा डिबेट पनि गर्नुभएको थियो र वैष्णवको स्थान ब्राह्मणभन्दा श्रेष्ठ छ भनेर कसरी पनि घोषणा गर्नुभएको थियो। त यहाँ बताउँदै हुनुहुन्छ कि वास्तवमा ब्राह्मणहरूलाई वैष्णवहरूलाई भोजन गराउनुको फाइदा के के छ भनेर। त्यसैले हामीले इस्कनमा पनि के गर्छौँ, वैष्णव भोजन भनेर अवसर दिन्छौँ। र कति धेरै व्यक्तिहरू प्रसन्न भएर वैष्णव भोजनको लागि दान दक्षिणा पनि गर्छन्, हैन, आफ्नो पितृको लागि हुन्छ कि आफ्नो जन्मदिन पऱ्यो भने हुन्छ कि हैन, आफ्नो कोही बित्नु भयो 13 दिनको पुण्य गर्नु पर्यो हुन्छ कि, विभिन्न चाडपर्व तिथि मितिहरूमा के गर्नुहुन्छ उहाँहरूले वैष्णव भोजन गराउनुहुन्छ। किनभने शास्त्रहरूमा बताइएको छ ब्रह्मचारीहरूको शुद्धिकरण भनेको चाहिँ एकदमै तपस्या हैन, साधना पक्का गरेर हुन्छ। र गृहस्थहरूको शुद्धिकरण भनेको चाहिँ त्यो तपस्या गरेको, किनभने गृहस्थहरूमा धेरै जिम्मेदारीहरू हुन्छ, कमाउन जानुपर्छ, श्रीमान श्रीमती हेर्नुपर्छ, बालबच्चा हेर्नुपर्छ, आफन्तले कहिले बोलाउँछन्, यो विवाह भने, यो व्रतबन्ध भने, यो भने त्यो भने, दुनियाँ कुराले गर्दाखेरि कतिपय केसमा कति सेवाहरू गर्न पाइँदैन। तर वैष्णवहरूलाई घर बोलाएर खुवायो भने के हुन्छ, अथवा वैष्णवहरूलाई भोजन गरायो भने के हुन्छ भन्दाखेरि त्यो साधुहरूले, त्यो वैष्णवहरूले गरेको भजनको स्वीकृति छ नि, त्यो कृपा त्यो वैष्णवलाई सन्तुष्ट बनाएर उसले प्राप्त गर्छ। त्यो सर्टकट उपाय हो, अनि धेरै मेहनत गरेर गरिराख्नै पर्दैन। र यदि वैष्णव फेरि जहिले पनि गएर खाएको छ खाएको छ खाएको छ, साधन भजन गरेको छैन भने के छ, दिनभरि काम गरेको छ आज पनि खाएन, भोलि पनि काम गरेको छ भोलि पनि खाएन भने के हुन्छ, कमजोर हुन्छ नि त। हो त्यस्तै गरेर साधुहरूको कर्तव्य, वैष्णवहरूको कर्तव्य के हुन्छ, भजन एकदम पक्का गर्ने। भजन पक्का गरिसकेपछि त्यो कृपा के छ अरूलाई पनि बाँड्ने। त्यस कारणले गर्दाखेरि यो गृहस्थ र ब्रह्मचारी, गृहस्थहरूले ब्रह्मचारीलाई हेर्ने, ब्रह्मचारीले पनि गृहस्थलाई हेर्ने, अनि पालन पोषण गर्ने काम गृहस्थहरूले ब्रह्मचारीहरूलाई गर्नुहुन्छ र ब्रह्मचारीले पनि आध्यात्मिक रूपमा बलियो बनेर फेरि गृहस्थहरूलाई पोषण गर्ने गर्नुहुन्छ। र यसको मतलब यो होइन कि सबैजना गृहस्थहरू बलियो हुन्छन् भन्न खोजेको होइन, गृहस्थहरू पनि बलियो हुनुहुन्छ। किनभने गृहस्थहरू पनि कोही ब्राह्मण खालको गृहस्थहरू हुनुहुन्छ जो प्रचार प्रसारमा जीवन बिताउने होइन, अरूलाई सिकाउने, अनि कोही वैश्य प्रकारको गृहस्थ हुनुहुन्छ पैसा कमाउने गर्ने। सो विभिन्न श्रेणीको गृहस्थहरू हुनुहुन्छ भने विभिन्न श्रेणीको ब्रह्मचारीहरू पनि हुनुहुन्छ। अनि आफ्नै जीवन हेर्ने हो भने पनि म कुन श्रेणीमा पर्छु भनेर हामीले इभ्यालुएट गर्न सक्छौँ र आफ्नो अग्रजहरूलाई पनि सोध्न सक्छौँ। र विशेष गरी यहाँ चाहिँ के बताउनु भएको छ भन्दाखेरि यदि वैष्णवहरूलाई हामीले भोजन गराउँछौँ, वैष्णवहरूलाई सन्तुष्ट बनाउँछौँ भने के छ, वास्तवमा भगवान प्रसन्न हुनुहुन्छ। र वास्तवमा भगवानको मुख भनेको, भगवानले खाने भनेको एउटा यज्ञबाट हो। जब हामीले यज्ञ गर्दाखेरि स्वाहा स्वाहा गर्छौँ नि, त्यस कारणले गर्दा घिउ हाल्नुपर्ने त्यहाँ होइन। बरु हामीले तरकारी पकाउँदाखेरि के गर्छौँ, तेल हाल्छौँ, कहिले तोरीको तेल हाल्छौँ, कहिले सनफ्लावर तेल हाल्छौँ, कहिले के के को तेल हाल्छौँ थाहा हुँदैन। तर यज्ञमा तेल हालेको कहिले सुन्नुभएको छ? किन भगवान्ले तेल खानु हुँदैन, भगवान्ले के खानु, घिउ खानुहुन्छ। त्यसैले यज्ञ गर्नलाई शुद्ध गाईको घिउ चाहिन्छ, शुद्ध देशी गाईको घिउ अझै। अनि त्यो घिउले अर्पण गरेपछि त्यहाँबाट भगवान्ले ग्रहण गर्नुहुन्छ। र पहिला पहिलाको समयमा धेरै धेरै ठुलो ठुलो यज्ञहरू गरिन्थ्यो, भगवान्लाई प्रसन्न बनाइन्थ्यो र त्यहाँबाट के छ भगवान्सँग आशीर्वाद पनि लिन्थ्यो। तर अहिलेको अवस्थामा के छ, घिउ पनि छैन गतिलो, ब्राह्मणहरू पनि छैनन् गतिलो यज्ञ गर्नलाई। भगवान्ले त्यही भएर भन्दै हुनुहुन्छ कि त्यो यज्ञमा घिउ खनाको सामग्री खनाको भन्दा पनि यदि त्यही घिउ होइन विभिन्न व्यञ्जनमा एकदम लपक्क परेर ब्राह्मणहरूलाई वैष्णवहरूलाई खिलाइन्छ भने त्यसबाट म बढी प्रसन्न हुन्छु भन्नुभएको छ। सो यसबाट चाहिँ भगवान्ले के इस्टाब्लिस गर्दै हुनुहुन्छ भन्दाखेरि भगवान्का भक्तहरू कति श्रेष्ठ छन् त, यज्ञ कर्म भन्दा पनि मलाई के छ भक्तहरू प्रिय छन् भन्ने कुरा चाहिँ उहाँले बताउँदै हुनुहुन्छ। र वास्तवमा हुन पनि हो होइन, भगवान्ले पनि बताउनुहुन्छ श्रीमद् भागवतम स्कन्ध 9 अध्याय 4 श्लोक सङ्ख्या 63 मा अहं भक्त पराधीनो हे अवसन्त्र इव द्विज साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्त जना प्रिय। भगवान्ले भन्नुहुन्छ म पूर्ण रूपमा के छु, स्वतन्त्र छैन, म पनि के छु, कसैप्रति डिपेन्डेन्ट छु हैन। र कसप्रति डिपेन्डेन्ट छु भन्दाखेरि भक्तहरूबाट म के छु, नियन्त्रित छु। अनि कहिलेकाहीँ हामीले सोच्छौँ भगवान् त के हुनुहुन्छ, स्वतन्त्रचारी हुनुहुन्छ हैन, जे मन लाग्छ गर्न चाहनुहुन्छ। तर भगवान् पनि के छ, भक्तहरूले बाँधेर राखेका छन्। याद गर्नुभएको छ, गर्ने त स्वतन्त्र भएको भए लौ न अब त मलाई गर्मी भयो म त हिमालतिर जान्छु भने कुदेर जानुहुन्थ्यो होला। कहिले जानुभएको छ? किनकि भक्तहरूले यहाँ बाँधेर राख्नुभएको छ। अनि हजुरहरू दैनिक रूपमा आउनुहुन्छ, भगवान्को भजन कीर्तन गर्नुहुन्छ, भगवान्को आरती गर्नुहुन्छ, भगवान्लाई मिठो मिठो बनाएर खुवाउनुहुन्छ, त्यसबाट के भगवान् पनि बाँधिनु भएको छ, भाग्न पाउनु भएको छैन। त्यसैले भगवान् भन्दा पनि श्रेष्ठ को भए? भक्तहरूले, जसले भगवान्लाई बाँधेर राख्न सके नि। नत्र सोच्नुहोस् त, भगवान् हिँड्दैको हिँड्दै गरेर बिहान मङ्गल आरतीमा पर्दा खोल्दाखेरि त छैन कोही पनि त्यहाँ, खाली मात्रै। के आनन्द आउँछ? आउँदैन नि। किनकि मन्दिरको शोभा नै कसले दिनुभएको छ? भगवान्ले दिनुभएको छ। सो भगवान्ले आफैले आफैलाई त स्वतन्त्र छैन भन्नुहुन्छ भने यो तुच्छ जीव हामीहरू कति बुद्धिमानीहरू न, हामीहरू चाहिँ के बन्न चाहन्छौँ? स्वतन्त्र बन्न चाहन्छौँ।
म कसैले भनेको नि नमान्ने, भक्तले भनेको नि नमान्ने, म कसैको कुरा नै सुन्दिनँ, मैले त यति धेरै शास्त्र पढिसकेको छु, यो शास्त्रमा त्यो भनेको छ, त्यो शास्त्रमा त्यो भनेको छ, त्यसैले यस्तो गर्नुपर्छ, म तपाईँको कुरा सुन्दिनँ भन्ने हुन्छ। तर भगवान के गर्दै हुनुहुन्छ? त्यही भक्तहरूको अधीनमा हुनुहुन्छ। तर हामीहरू चाहिँ के गर्दै, ए भक्तको अधीनमा नि कोही बस्छ, तपाईँले भनेको मैले मान्नै पर्छ, मलाई जे मन लाग्छ म त्यही गर्छु नि, मलाई थाहा छ कसरी भक्ति हुन्छ, त्यो अहङ्कार आउँछ। र भगवानले आफ्नै जीवनबाट सिकाउँदै हुनुहुन्छ कि वास्तवमा हामीहरू जब भक्तको अधीनमा रहन्छौँ, भक्तको अधीनमा रहेर सेवा गर्छौँ भने हामीहरू प्रसन्न हुन्छौँ। र श्रीमद् भागवतमा बताइएको छ, शुश्रूष्व श्रद्धानस्य वासुदेव कथा रुचि स्यान महत् सेवाया विप्र पुण्य तीर्थ निसेवनात्। जब हामीहरूले भगवानका भक्तहरूको सेवा गर्छौँ, स्यान महत् सेवाया विप्र, तब मात्रै के हुन्छ, हामीहरूको वासुदेव कथा रुचि, भगवान वासुदेवको कथामा रुचि आउँछ, नत्र कथामा के आउँछ? झप्की आउँछ। सोच्नुपर्छ कि सेवा पुगेको छैन वैष्णवको। जब नाम जप गर्दाखेरि निन्द्रा लागिरहेको छ, शास्त्र पढ्दाखेरि निन्द्रा लागिरहेको छ, क्लासमा बस्दा निन्द्रा लागिरहेको छ, मतलब के छ? वैष्णव सेवा कम भयो। अब के गर्नु पर्यो? वैष्णव सेवालाई बढाउनु पर्यो। वैष्णव सेवा बढाइसकेपछि के हुन्छ? निन्द्रा आउँदैन, त्यसपछि रुचि आउँछ। हैन, हामीहरू सोच्छौँ कि धेरै सुत्यो भने चाहिँ निन्द्रा आउँदैन भनेर, होइन, वैष्णव सेवा गर्यो भने चाहिँ निन्द्रा आउँदैन। किन? वैष्णवले कृपा गर्नुहुन्छ, उहाँले कृपा गरिसकेपछि मात्रै के छ, हामीहरूले भगवानको कथामा पनि हामीले रुचि प्राप्त गर्न सक्छौँ। र तर हामीहरू चाहिँ के छ फेरि, भगवान भक्तप्रति बाँधिनुहुन्छ, भक्त फेरि भगवानतिर बाँधिनु पर्ने, तर के कतातिर बाँधिन्छ? मायातिर बाँधिन्छ। सो त्यसैले भनिन्छ बडो दुःख पाइयाछे स्वतन्त्र जीवने। सो हामीले जति पनि जीवनमा दुःख कष्ट गाह्रो भइरहेको छ नि, यो कसैले दिएको छैन, हामी आफू स्वतन्त्र बन्न खोजेर के को दुःख पाएको। अनि कसैको अधीनमा बसेर ल हुन्छ प्रभु, म हजुरले भनेको कुरा गर्छु, हे भगवान हजुर जे चाहनुहुन्छ, जे बताउनु भएको छ शास्त्रमा म त्यही अनुसार मान्छु भनेर अगाडि बढ्यो भने दुःख पाइँदैन। अनि तपाईँले कुनै कुकुरलाई घरमा पालेको छ भने त्यो कुकुरले त्यति दुःख पाउँदैन जति कुकुर बाटोमा यति खुलेआम हिँडेको हुन्छ, भुस्सा कुकुरहरू हुन्छ नि। त्यसैले कोही व्यक्तिहरू अथवा घरमा छोराछोरीहरू मातापिताले भनेको मानेन भने के गर्छन्, ए त कस्तो भुस्सा कुकुर जस्तो भइछस् भन्नुहुन्छ नि। हजुरलाई भन्नुभयो भन्नु भने थाहा छैन, मैले चाहिँ गाली धेरै खाएको छु। सानो बेलामा भनेको नमान्ने, यता खेल्न जाने, उता भाग्ने, यो गर्ने त्यो गर्ने गरेपछि अनि त्यसपछि गाली गर्नुहुन्थ्यो। हो त्यस्तै गरेर हामीहरू पनि भुस्सा कुकुर बन्ने कि भगवानको कुकुर बन्ने, होइन? हामीले नि फिता बाँधेको छ नि कुकुरको जस्तै। त्यस कारणले गर्दाखेरि जब त्यो कुकुर आफ्नो मालिकप्रति वफादार हुन्छ, उसले भनेको मान्छ, त्यो मालिकले पनि के गर्छ, कुकुरलाई बाँधेर लिएर सँगै डुलाउन लिएर जान्छ। अनि आजभोलि त खाटमा पनि ल्याएर सुताउँछन् रे। अनि अस्ति एकजना भक्तले सुनाउँदै हुनुहुन्थ्यो कि कुकुरहरूको पनि ब्युटी पार्लर हुन्छ रे। त्यहाँ व्यक्तिहरूलाई ट्रेनिङ दिएर सिकाएर कसरी कपाल कोर्ने, कुन स्याम्पू लाउने, कुन क्रिम लाउने, उसलाई कसरी राम्रो बनाउने भनेर। किनकि मान्छेहरूसँग प्रेम गरेर पुगेन अब, किनकि मान्छेले धोका दिए धेरै, बिचरा कुकुरले मलाई धोका दिँदैन कि भनेर आश गरेर के गर्छन्, कुकुरसँग जीवन बिताइरहेका हुन्छन्। सो वास्तवमा यदि हामीहरूले भगवानलाई मान्दैनौँ, भगवानको प्रेम आस्वादन गर्न सक्दैनौँ र भगवानको लागि हाम्रो जीवन बिताउन सक्दैनौँ, हामी के गर्छौँ, अन्त्यमा गएर चाहिँ कुकुरसँग नै बिताउनु पर्ने हुन्छ। पाश्चात्य देशहरूमा हेर्नु, अहिले त नेपालतिर नै आइसकेका छन्। गाडीहरूमा हेर्नु त पुरा कुकुरलाई एउटा ड्राइभर हुन्छन् आफू घरधनी, र त्यसपछि के हुन्छ, कुकुर हुन्छ पछाडि, पुरा कुकुरले सिटमा बस्छ, त्यहीँ गर्छ, आची गर्छ, यो गर्छ, सफा गरेर बस्छन्। हेर्नु न कस्तो दुर्भाग्य छ। र एउटा कुकुर अलिकति वफादार हुँदाखेरि त मान्छेले सँगै नै राखेर हिँड्छन् भने यदि हामीहरू पनि भगवानप्रति वफादार भयौँ, वैष्णवहरूप्रति वफादार भयो भने वैष्णवहरूले के गर्नुहुन्छ होला, हाम्रो सोच्नु त कति प्रेम गर्नुहुन्छ होला, कति कृपा गर्नुहुन्छ होला, कति आशीर्वाद गर्नुहुन्छ होला। र भगवानले आफ्नै जीवनबाट पनि सिकाउनु भएको छ कि वैष्णवहरूको सेवा, वैष्णवको लागि सधैँभरि तत्पर हुनुहुन्छ उहाँ सेवा गर्नलाई, कुनै लाज शरम छैन। हामीलाई त लाज लाग्छ, सोच्नुहोस् त आज दिनभरि वैष्णव सेवा गर्नुपर्ने छ, प्रभुजीहरू तपाईँहरूले साडी लाएर घुम्टो ओढेर होइन पुरै बजार घुम्नु भन्यो भने सकिन्छ? आँट आउँछ कसैको? ओहो फलानाले के भन्लान्, यो त के भएछ, यसको फुस्केछ कि क्या हो, यसको हरे कृष्ण भएर पागल भएछ भन्ने डर हुन्छ नि। तर भगवान के गर्नुभयो, मोहिनी मूर्ति धारण गर्नुभयो। भगवान परम परमेश्वर भगवान हेर्नु त एउटा केटीको स्वरूप धारण गर्नु परेको छ, तर त्यही पनि उहाँलाई के फरक छैन। तर त्यही स्वरूपको पनि के छ फेरि गुणगान गाएका छन् फेरि हैन। जब शिवजीले दर्शन पाउनु भने त्यतिखेर समुद्र मन्थनको समयमा जब अमृत आइसकेपछि शिवजीले अब मैले दर्शन गर्न पाइनँ भगवान, हे भगवान प्लिज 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 भनेर दर्शन गर्न लाउनुहुन्छ। तर भगवानको जुनसुकै स्वरूप पनि यति अद्भुत हुन्छ कि सबैजना आकर्षित हुन्छन्। र शिवजी पनि के हुन्छ, भगवानको मोहिनी मूर्तिसँग आसक्ति हुनुहुन्छ।
र द्रौपदीलाई जब गाह्रो परेर हात उठाउनु भयो, हे गोविन्द भनेर बोलाउनु भयो, तुरुन्तै साडी बनेर लपेटिदिनु भयो। हामीलाई त ल माताजी अलिकति साडी लगाइदिने हेल्प गर्नुहोस् न, प्रभुजी धोती लगाइदिनु हेल्प गर्नुहोस् न, त्यति पनि हामीहरूसँग के हुँदैन, इच्छा हुँदैन, त्यति पनि सेवा गर्ने भाव हुँदैन। भगवान् त साडी बनेर लपेट्नु भएको छ। सोच्नुहोस् त, वैष्णवसँगै हजुर एक दिनभरि बस्नुहोस्, वरिपरि जहाँ गए त्यही जानुहोस्, जहाँ गए त्यही हिँड्नुहोस् भन्यो भने सकिन्छ? सकिँदैन नि। र भगवान् यति कृपालु हुनुहुन्छ, यति दयावान हुनुहुन्छ। जब हरिदास ठाकुरलाई 22वटा बजारमा कोर्रा हानेको थियो, पिटेको थियो, त्यतिखेर भगवान्ले सबै सुरक्षा दिनुभएको थियो। त्यो सबै कोर्रा कसले खानुभएको थियो? भगवान्ले खानुभएको थियो। सो भक्तको लागि भगवान्ले जतिसुकै दुःख कष्ट पनि सहन तयार हुनुहुन्छ। र त्यस्ता भक्तहरूलाई चाहिँ हामीले के गर्छौँ? वास्ता गर्दैनौँ, सेवा गर्दैनौँ भने हामीहरूको भक्ति त अगाडि बढ्नेवाला छैन। सो त्यो भक्तहरूको सेवा गर्नुपर्छ जसलाई भगवान्ले अति प्रेम गरिराख्नु भएको छ। र भगवान्ले जब अर्जुनमाथि भीष्म पितामहले अब म मार्छु भन्नुभएको थियो, भीष्म पितामहलाई मार्नको लागि के गर्नुभयो उहाँले? चक्र उठाउनु भयो, रथको पहिया उठाउनु भयो। जब सुदामा आफ्नो दरबारमा आउनुभयो, सुदामाको चरण अभिषेक गर्नुभयो, उहाँले सिकाउँदै हुनुहुन्छ सबै कुराहरू जीवलाई कि वैष्णवहरू कति श्रेष्ठ छन्, भक्तहरू कति श्रेष्ठ छन्, चान्चुने नसम्झी है, हैन। यत्रो विराटनगरवासी, विराटनगर नगरमा केही भक्तहरू आउनुभएको छ जो भक्तिमा जुड्नु भएको छ, उहाँहरू एकदमै विशेष हुनुहुन्छ। उहाँहरूलाई हामीले साधारण लिनु हुँदैन, उहाँहरूलाई हर समय हामीले सम्मान दिनुपर्छ। सोच्नुहोस्, हजुरलाई प्रसादम टाइम भयो, प्रसादम सर्भ गर्ने क्रममा हैन सबैलाई विभिन्न मिष्टान्न भोजनहरू अर्पण गर्यो, तर हजुरलाई अनि आलुको छिल्का, लौकाको छिल्का, केराको छिल्का ल्याएर थालमा राखेर खानुहुन्छ? कसैको हिम्मत छ? तर भगवान्ले के गर्नुभयो? जब विदुरानीले केराको छिल्का छिलेर केरालाई फालिन् र छिल्का भगवान्लाई खुवाइन्, भगवान्ले ए के गरेको तिमीले, केरा उता छ यता दियो भन्नुभयो। तर हामीहरूको स्तर हेर्नु त, र भगवान्ले आफ्नो इक्जाम्पलबाट सिकाउँदै हुनुहुन्छ कि वास्तवमा वैष्णवहरूको सेवा कति श्रेष्ठ छ। भगवान आफै लालायित हुनुहुन्छ वैष्णवहरूको सेवा गर्नको लागि, हैन? किनभने वैष्णवको सेवा पाउनु पनि एकदम दुर्लभ छ। श्रीमद् भागवतम स्कन्द 3 अध्याय 7 श्लोक संख्या 20 बताएको छ, दूरापाही अल्प तपसा सेवा वैकुण्ठ वर्त्मसु यत्रोपगीयते नित्यम देवदेवो जनार्दन। ती व्यक्तिहरू जसको तपस्या अल्प छ तिनीहरूले बिरलै ती शुद्ध भक्तहरूको सेवा गर्ने अवसर प्राप्त गर्दछन्। बिरलै भनेको वैष्णव सेवा यति सजिलै पाइँदैन, जो भगवत धाममा अर्थात् वैकुण्ठ लोकको मार्गमा अग्रसर भएका हुन्छन्। शुद्ध भक्तहरू 100% उनै परम प्रभुको यसोगान गर्न तल्लीन रहन्छन्, जो देवताहरूका स्वामी तथा सारा जीवहरूको नियन्ता हुनुहुन्छ। सो यहाँ बताइएको छ कि वास्तवमा भगवानका भक्तहरूको सेवा कति दुर्लभ छ भनेर। एक त मानव जीवन दुर्लभ छ, कतिखेर जाने हो थाहा छैन, हैन? कमल पातीको पानी जस्तै हो, यो केही ग्यारेन्टी छैन कि म 60 70 80 सम्म तोक्न पाइँदैन, जुन बेला जे पनि हुनसक्छ। र त्यसमा पनि भक्त बन्नु एकदम दुर्लभ छ आफैमा, समाहात्मा सुदुर्लभ। र भक्त बनेर पनि वैष्णवको सेवाको अवसर पाउने अझै दुर्लभ छ। सो हामीले दुर्लभ भन्दा दुर्लभ वस्तु हामीलाई श्रील प्रभुपादले सहज रूपमा दिनुभएको छ, तर हामीले के गर्यौँ यसको महत्त्व बुझ्न सकेनौँ। बरु म दिनको तिमीलाई 1 तोला सुन दिन्छु, वैष्णवको सेवा गर भने हामीले गर्थ्यौँ होला। किन? किनकि हामीलाई सुनको मूल्य थाहा छ, तर भक्तको सेवाको मूल्य थाहा छैन। त्यस कारणले गर्दा भक्तको सेवा गर्न खासै रुचि आउँदैन। अनि भक्तलाई ल प्रभुजी म के सेवा गरौँ, केही छ, भगवानको सेवा गर्न हामीलाई खासै रुचि आउँदैन। त्यस कारणले गर्दाखेरि भगवान र भक्तहरूको सेवाप्रतिको हामीले रुचि बढाउनुपर्छ। र एउटा कथा आउँछ, एउटा रघुदास नामक एकजना भगवान जगन्नाथको परम भक्त हुनुहुन्छ। उहाँ भगवान जगन्नाथको यति सेवा गर्नुहुन्छ, यति सेवा गर्नुहुन्छ र भगवानप्रतिको प्रेमको कारणले गर्दाखेरि उहाँले एउटा विशेष प्रकारको माला बनाउनुहुन्छ। र यदि कसैले भगवानको लागि माला बनाएर अर्पण गर्छ नि, भगवान अति प्रसन्न हुनुहुन्छ, भगवानलाई अति मनपर्छ, किनकि दिनभरि धारण गर्ने कुरा हो नि त, भगवानलाई त आनन्द लाग्छ नि राम्रोसँग बनाएर दियो भने। र रघुले पनि के सोच्नुहुन्छ, म भगवानको लागि पनि के गर्छु, माला बनाएर अर्पण गर्छु भनेर केराको त्यो उस बोक्राबाट एउटा रेसा बनाएर, धागो पनि होइन, त्यसको रेसामा के गर्नुहुन्छ, फुलाउनुहुन्छ र सुन्दर माला बनाएर जगन्नाथ मन्दिरमा जानुहुन्छ। र जब जगन्नाथ मन्दिरमा गएर पुजारीलाई दिनुहुन्छ, पुजारीले भन्छ, हेट, कहाँ यस्तो चढाउन मिल्छ भगवानलाई, यो त हुँदैन, अशुद्ध हुन्छ, मिल्दैन भनेर के गरिदिन्छ, फिर्ता पठाइदिनुहुन्छ। कति प्रेमपूर्वक कति समय लाएर फुल टिपेर होइन, जस्तै माताजीहरूले पनि घर घरबाट कहाँ कहाँबाट फुल लिएर आएर भगवान लिएर आइदिनुहुन्छ नि, भगवानलाई अति प्रिय हुन्छ यो सेवा।
र त्यस्तो गरेर लिएर जाँदाखेरि पुजारीहरूले नगरिसकेपछि के हुनुहुन्छ, उहाँ घर फर्किनुहुन्छ र एकदम बिरामा, हे भगवान म कति पापी, म कति अधम, तपाईँले मेरो स्वीकार गर्नु भएन। हेर्नुहोस् भक्तहरू यस्ता हुन्छन्। हामीहरू कस्ता हुन्छौँ? त्यो पुजारीको त्यत्रो हिम्मत, यत्रो मेहनत गरेर मैले लिएर आउने, नचढाइदिने। अनि कहिलेकाहीँ फुल भगवानलाई ड्रेसिङ गर्दाखेरि के हुन्छ, आफूले ल्याएको फुल भगवानको शिरमा नपर्न सक्छ, तर छेउमा बसेको भक्तले लिएर आएको फुल चाहिँ पुरै लगाइदिन सक्छन्। कस्तो खालको पुजारी रहेछ, उसको मात्रै फुल लगाइदिने रहेछ, मैले लिएर आएको त फुलै नलाइदिने रहेछ भनेर हामी भन्छौँ नि। तर त्यस्तो हुनु न, ए भगवान म कति अधम, कति पापी कि हजुरले मैले लिएर आएको फुल स्वीकार गर्नु भएन, कृपा मलाई अलिकति कृपा गर्नुहोस्, म पनि अलिकति भक्ति भाव जागोस् कि त्यो पुजारीले के छ फुल टिपेर शीर्षमा लगाइरहेछ, त्यो भावना हुन जरुरी छ। र रघुदासको त्यही भावना हुन्छ। र भगवान जगन्नाथलाई अति रिस उठ्छ, कोही भक्तले प्रेमपूर्वक लिएर आइरहेको छ, त्यसपछि राति त्यहाँ मुख्य पुजारीको सपनामा आउनुहुन्छ र गाली गर्न थाल्नुहुन्छ, त्यो भक्तले यति प्रेमपूर्वक मेरो लागि माला बनाएर लिएर आएको छ त नलाउने भनेर पुरै साफ गाली गरिसकेपछि भोलिपल्ट बिहान उसले के सबैजना आफ्नो पुजारीहरूलाई खबर गर्छ र सबैजना मिलेर के गर्छन्, रघुदासको घरमा जान्छन् र सम्पूर्ण लीला विस्तृतमा बताउँछन् र त्यो माला लिएर आएर के गरिदिनुहुन्छ, भगवान जगन्नाथलाई लगाइदिनुहुन्छ। र यसरी निरन्तर रूपमा भगवानको सेवा गरिराख्नु भएको हुन्छ र गाउँलेहरू सबैले थाहा हुन्छ कि रघुदास वास्तवमा जगन्नाथले पनि उहाँसँग लीला गर्नुहुन्छ भनेर। भगवान जगन्नाथ रघुदाससँग खेल्न आउनुहुन्थ्यो घरमा र एकदम आनन्द प्राप्त गर्नुहुन्थ्यो। र त्यतिकैमा एक दिन रघुदास बिरामी हुनुहुन्छ, एकदम बिरामी हुनुहुन्छ र बेडबाट उठ्न सक्ने पनि सामर्थ्य हुँदैन, दिशा पिसा पनि त्यही गरिराख्नु भएको हुन्छ, फोहोर भइरहेको हुन्छ, शरीरहरू दुर्गन्ध आइरहेको हुन्छ। अनि भगवान जगन्नाथले ल के भयो रघुदासलाई त, मलाई दर्शन गर्न त आएकै छैन त भनेर भगवान जगन्नाथले के गर्नुहुन्छ, सानो बालकको भेष धारण गरेर जानुहुन्छ उहाँको घरमा। उहाँको घरमा गएर सोच्नुहोस् त, हामीहरूलाई कोही भक्तको दिशा पिसाब सफा गर्नुहोस् ल प्रभु भन्यो भने के हुन्छ, माता पिता अथवा सासू ससुरासम्म गर्न सकिएला, भक्तको त सकिन्छ होला। बाथरुम सफा गर्नुहोस् भन्दा त कति रिस उठ्छ, मलाई के सोचेको प्रभु, म त यत्रो पढेको मान्छे हो, म त प्रवचन गर्न सक्छु, मलाई बाथरुम सफा गर्ने भन्ने भन्नुहुन्छ। भगवान्लाई झन् त्यतिखेर त के डायलग दिनुपर्ने थियो होला त, ब्राह्मणको नायक हो म, होइन, मैले यसरी दुई चारजना पठायो भने त सफा गर्न सकिन्छ, त्यो रघुको पुरै बिरामी नै ठिक गर्न सकिन्छ, पुरै सरसफाइ गरेर दुई चारजना नर्स दुई चारजना स्टाफ राख्न सकिन्थ्यो। भगवान् स्वयं आफू जानुभएको छ, किनकि भगवान् भक्त वत्सल हुनुहुन्छ र जानुहुन्छ र पुरै त्यो दिशा पिसा पुरै सफा गर्नुहुन्छ र त्यो चन्दन हुन्छ नि, चन्दन घोटेर लिएर आएर चन्दनले लेप गरेर एकदम सुगन्धित बनाइदिनुहुन्छ। र यसरी दैनिक रूपमा सेवा गर्दै सेवा गर्दै गइसकेपछि केही दिनपछि रघुको पनि होस आउँछ। होस आइसकेपछि त्यो बच्चा देख्नुहुन्छ, त्यसपछि उहाँलाई अलिकति शङ्का लाग्छ, यो साधारण बच्चा त होइन, यो गाउँमा त मैले कहिले पनि देखेको छैन। यस्तो निहालेर हेर्नुहुन्छ नि उहाँले थाहा पाइहाल्नुहुन्छ र च्याप्प हात समात्नुहुन्छ त्यो बच्चाको। हे भगवान, तपाईँले के गरिराख्नु भएको यो, म जस्तो अधम पापीको लागि यस्तो निष्कृष्ट सेवा गर्ने तपाईँले, यो त सुहाएन। हे भगवान, मलाई कति पाप लाग्ने होला, मलाई कति नराम्रो लाग्ने, म एकदम ग्लानी छु भगवान भनेपछि भगवान जगन्नाथले भन्नुहुन्छ, होइन होइन रघु, म तिमीबाट एकदम प्रसन्न छु, तिम्रो सेवाबाट, तिम्रो यो सेवा गर्न पाउँदाखेरि मलाई एकदम आनन्द आइरहेको छ। व्यक्तिहरूले 56 भोज खुवाउँदाखेरि पनि मलाई त्यति आनन्द आउँदैन जति मैले के छ तिम्रो सेवा गर्न पाउँदाखेरि आनन्द आइरहेको छ भनेर उहाँ सेवामा लाग्नुहुन्छ। त्यसपछि रघुले भन्नुहुन्छ, हे प्रभु, तपाईँले चाहनु भएको भए त एक चुटकीमा मेरो रोग निको पार्न सक्नुहुन्थ्यो, किन यस्तो निकृष्ट सेवा गर्नुपर्ने थियो? त्यसपछि भगवानले भन्नुहुन्छ, होइन होइन, मैले निको पार्न त सक्थेँ, फेरि अर्को जन्ममा फेरि तिमीले आएर के छ त्यो रोग त भोग्नु पर्थ्यो, त्यसैले म चाहिँ तिमी चाँडैभन्दा चाँडै मेरो धाममा आओस् र तिमीसँग म क्रीडा गर्न पाऊँ, तिमीसँग म खेल गर्न पाऊँ भन्ने इच्छाले चाँडैभन्दा चाँडै तिम्रो कर्म सकोस् भन्ने हिसाबले गर्दाखेरि मैले तिम्रो कर्म पुरै लिएको छैन, त्यसैले तिमी चाँडैभन्दा चाँडै कर्म भोग र मेरो धाममा आऊ र हामीहरू के छौँ नित्य रूपमा क्रीडा गर्नेछौँ, नित्य रूपमा रमाइलो गर्नेछौँ भन्नुहुन्छ। र त्यसपछि रघुको आँखाबाट अविरल आँसु झर्छ। ओहो, कति कृतज्ञता उहाँको भगवानप्रति हुन्छ। र भगवान आफैले भक्तको लागि यतिसम्म तल झरेर सेवा गर्न सक्नुहुन्छ। तर हामीहरू के हुन्छौँ, अलिकति फोहोर छ, मन्दिर सफा गर्नु पर्यो होइन, अलिकति यता केही गर्नु पर्यो भने के हुन्छ, हामीलाई रिस उठ्छ, मलाई मात्रै भाँडा माझ्न लाउने, भगवान्ले त दिनदिनै गरेर गर्नुहुन्थ्यो, यो होइन कि एक दिन आफू जानुभयो, एक दिन बलराम आज मलाई अलिकति अल्छी लाग्छ, अलिकति मुड छैन आज, यसो तपाईँ जानुहोस्, भोलि ए सुभद्रा है बहिनी काम छैन तिम्रो, तिमीले गर्ने हो, पठाउनु भएन नि, आफै जानुभयो नि। तर हामीहरू चाहिँ के गर्छौँ, कहाँ मलाई मात्रै भनेको प्रभुजी, कहाँ मलाई मात्रै भनेको माताजी, फलानालाई पनि भन्नु ऊ दिनभरि खाली बसिरहेछ भन्ने हुन्छ। तर भगवान कृष्णले आफ्नो जीवनबाट सिकाउँदै हुनुहुन्छ कि वास्तवमा भक्तको सेवा कति महत्त्वपूर्ण छ भनेर। र अर्को प्रसङ्ग आउँछ कि ब्राह्मणलाई भोजन गराउनु अथवा वैष्णवलाई भोजन गराउनु कति प्रिय छ भनेर होइन। तपाईँको ब्राह्मण पत्नीहरू हुन्छन्, त्यतिखेर ब्राह्मणहरूले चाहिँ ठुल्ठुलो यज्ञहरू गरिरहेका हुन्छन्।
यज्ञको लागि विभिन्न सामग्रीहरू राखिरहेको हुन्छन्। त्यसै जङ्गलमा भगवान कृष्ण र आफ्नो सखाहरू के गर्नुभएको हुन्छ, गाई चराउन जानुभएको हुन्छ। र भगवान कृष्ण, बलराम र सखाहरूलाई धेरै भोक लाग्छ। भोक लागेपछि भगवान कृष्णले भन्नुहुन्छ, जाऊ त्यो ठाउँमा यज्ञ भइरहेको छ, त्यो पण्डितजीहरूलाई माग, के खानेकुरा लिएर आऊ, त्यसपछि हामीहरू खाउँला भनेर जानुहुन्छ। जाँदाखेरि के गर्नुहुन्छ, साफ गाली गरेर पठाइदिनुहुन्छ। हामीहरू त ब्राह्मणहरू यज्ञको लागि राखेको, तिमीले कसरी आँट गर्छौ, यो गर्छौ भनेर पुरै गाली गरेर पठाइदिनुहुन्छ। त्यसपछि ग्वालबालहरू निराश भएर आउँछन्। त्यसपछि उहाँले कृष्णले भन्नुहुन्छ, जाऊ ती ब्राह्मणको पत्नीहरूसँग, श्रीमतीहरूसँग गएर माग। हामी माग्दैनौँ, त्यही बाटो हुँदै जानुपर्छ, ब्राह्मणले फेरि लात हानेर पठाइदिन्छ, हामीलाई जाँदैनौँ। होइन होइन, गएर ट्राई गर, ढुक्क हुनुहोस्, दिन्छन् भन्नुहुन्छ। त्यसपछि उहाँहरू जानुहुन्छ र जब यो खबर ब्राह्मण पत्नीहरूले सुन्नुहुन्छ, तुरुन्तै सम्पूर्ण भगवानको लागि भोग बनाएर रेडी गरेर आएको सबै भोजन के गर्नुहुन्छ, लगेर दिनुहुन्छ। र कहाँ छन् कृष्ण बलराम, कहाँ छन्, हामी पनि तिमीहरूसँग जान्छौँ भनेर के गर्नुहुन्छ, उहाँ जानुहुन्छ। कि उहाँलाई थाहा थियो कि भगवान कृष्ण र भगवान कृष्णका भक्तहरूलाई सन्तुष्ट गर्नु नै परम उद्देश्य हो। त्यसपछि उहाँले यज्ञ सज्ञ सब छोडेर त्यहाँ श्रीमानहरू यज्ञ गर्नलाई तल्लीन भएका हुन्छन्, उहाँहरू जानुहुन्छ। यसबाट पनि हामीले सिक्न सक्छौँ कि ठुलो ठुलो पण्डित ज्ञानी भएर हामीले भगवानलाई प्राप्त गर्न सकिँदैन, तर भगवान र भगवानको भक्तहरूलाई प्रसाद मात्रै खुवायौँ, उहाँलाई सेवा गर्यौँ भने के छ, त्यसबाट हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ। अनि त्यस कारणले गर्दा धेरै यस्तो महिमाहरू छ जहाँ भगवान भक्तहरूको सेवा गरेर प्रसन्न हुनुभएको। त्यस कारणले गर्दाखेरि हामी भगवान आफ्नै जीवनबाट पनि त्यही कुरा सिकाउँदै हुनुहुन्छ कि भगवानको प्रसन्नता। र भगवानले बताउनुहुन्छ जब गोपीहरूको सेवा भाव, गोपीहरूको प्रेम देखेपछि, I am not able to repay my debt for your spotless services even within a life of Brahma. तिमीहरूले जुन सेवा गरेका छौ नि मेरो लागि, त्यो म ब्रह्माजीको आयु बराबर के ऋण तिरेर पनि मैले तिर्न सक्दिनँ। तिमीहरू यति प्रेमी छौ कि तिमीहरूले आफ्नो सम्पूर्ण कुराहरू त्याग गरेका छौ, आफ्नो घर परिवार त्याग गरेका छौ, समाजलाई त्याग गरेका छौ र मेरो सेवामा समर्पित भएका छौ। त्यस कारणले गर्दाखेरि मलाई तिमीहरूलाई त्यो ऋण तिर्नको लागि मसँग केही पनि छैन भनेर भगवान्ले बताउनुहुन्छ। त्यस कारणले गर्दाखेरि जसले भगवानको प्रचार प्रसारको लागि आफ्नो जीवन समर्पण गरेका छन् नि, त्यस्ता भक्तहरूको निन्दा नगर्नु, त्यस्ता भक्तहरूलाई के गर्नु, सेवा गर्नु भनेको कारण त्यसको हो। किनभने एकदम दुर्लभ छ यो। भगवान आफैले बताउँदै हुनुहुन्छ, उहाँहरूको श्रेष्ठतम महिमा गान गर्दै हुनुहुन्छ र आफ्नै जीवनबाट उदाहरण सिकाउँदै हुनुहुन्छ कि हे जीव हो, वैष्णवहरूलाई साधारण नमान है, वैष्णवहरूलाई के गर, एकदमै ख्यालपूर्वक, जसरी हामीले सिसाको भाँडालाई एकदम ख्याल गरेर राख्छौँ नि, अलिकति यताउति भएर खस्यो भने फुट्छ, त्यस्तै गरेर वैष्णवलाई पनि एकदम ख्याल गरेर सेवा गर, उनीहरूलाई प्रसन्न बनाऊ। उनीहरूलाई प्रसन्न बनाएर नै के गर्नुहुन्छ, भगवान प्रसन्न हुनुहुन्छ। र उनीहरूलाई प्रसन्न बनाउनलाई के गर्नु पर्यो, घिउमा लपक्क भएको कुरा खुवाउनु पर्यो, हो कि होइन? महाप्रसादम कि तर धेरै पनि नखुवाउनु, फेरि डायरिया होला, फेरि होइन, सेवा गर्न नसक्नु होला। सो यहाँ भगवान्ले चाहिँ वैष्णवहरूको सेवाको महिमा गान, वैष्णवहरूलाई भोजन गराउनुको महिमा गान, यज्ञ गर्नुभन्दा पनि सर्वश्रेष्ठ फल मिल्छ भन्ने कुराहरू चाहिँ उहाँले बताउँदै हुनुहुन्छ। सो हजुरहरूको केही प्रश्नहरू छ भने प्रश्न लिन सकिन्छ।
यो कर्मकाण्ड चाहिँ गर्ने कि नगर्ने?
यहाँ ब्राह्मण पनि यस्तो ब्राह्मण खोजेर कर्मकाण्ड गराउनु पर्यो कि यहाँ कता दुईटा कुरा हुनुपर्छ त्यो ब्राह्मणमा गुण के के बताएको छ थाहा छ? भगवान्को प्रसाद मात्रै खाने ब्राह्मण हुनु पर्यो होइन, यस्तो यस्तो माडेर यस्तो गरेर यस्तो खाने ब्राह्मण हुनु भएन, होइन, यस्तो गर्ने पनि ब्राह्मण हुनु भएन, राति राति गएर यस्तो लाउने पनि ब्राह्मण हुनु भएन, त्यस्तो ब्राह्मण खोज्नु पर्यो। र अर्को चाहिँ आफ्नो कर्मको फलहरू भगवान्लाई अर्पण गरेको हुनु पर्यो। त्यस्तो ब्राह्मणको सेवा गर्यो भने फल प्राप्त हुन्छ। त्यस्तो ब्राह्मणको सेवा, त्यस्तो ब्राह्मणहरू छैनन् भने त्यो सेवा गरेर पनि फल प्राप्त हुँदैन।
वैष्णव हुँदैन,
अब उनीहरूलाई वैष्णव बनाउनु पर्यो। वैष्णवहरू नै पाएसम्म वैष्णव नै गर्ने, पाउँदै पाउँदैन केही नै छैन र कर्म गर्नै पर्ने छ भने त्यसलाई पनि टाल्न सकिन्छ, तर त्यसबाट त्यति फल चाहिँ आउँदैन। खास वास्तवमा त्यस्ता ब्राह्मणहरूले गरेको त्यो कर्महरू पनि सफल हुँदैन एक हिसाबले भने, मनको शान्तिको लागि गर्दा भयो, तर यदि योग्यता छैन ब्राह्मणको र एकदम कर्म मात्रै गरेका छन् त्यसको फल पनि प्राप्त हुँदैन। मैले डाक्टर पढेको छैन, म योग्य छैन, मैले अपरेसन गरेर ठिक हुन्छ त? मान्छे नि मर्छ नि त। त्यस्तै गरेर हामीहरूको पनि कति कुराहरू मारिदिरहेका हुन्छन्, उल्टो उल्टो भइरहेका हुन्छन्, अनि पितृसुख हुनुपर्ने उल्टो पितृदुख भइरहेका हुन्छन्। अनि त्यस कारणले गर्दाखेरि अलिकति ख्याल गर्नुपर्छ।
त्यसैले ब्राह्मणहरूको कर्तव्य पनि हो, उनीहरू पनि आफू पक्का हुनुपर्छ। तर अब कलियुगको प्रभाव छ, ब्राह्मणहरू पनि अल्छी छन्, बिग्रिँदै गइसकेका छन्। त्यस कारणले गर्दाखेरि एउटा वैष्णव कृष्ण भावनामृत नै एउटा आश हो समाजको लागि वास्तवमा। अनि त्यसैले वैष्णवले हरिनाम सङ्कीर्तन यज्ञ गर्छन्, त्यसले के सम्पूर्ण कुराहरू मुक्ति गरिदिन्छ। यतिसम्म हुन्छ कि कुनै कुलमा व्यक्ति वैष्णव बन्छन् अथवा वैष्णव जन्म हुन्छ भने माथि पितृहरू ताली मारेर हरिबोल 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 गरेर खुसी भएर नाच्छन् रे। ओहो अब मेरो उद्धार हुनेवाला भयो, यति वर्षदेखि म तडपेर बसेको थिएँ, वैष्णव बन्यो, हेरेर भक्त बन्यो, फलानु फलानु मेरो नाति पनाति अब के के छ, अब ऊ त भक्त बन्यो, पनाति नि भक्त बनिन्, है अब त अब मस्ती हुने भयो, अब मेरो उद्धार हुने भयो भने पुरै त ताली पिटेर नाच्छन् रे। होइन, हामीहरू कहिलेकाहीँ एक्जाममा पास भयौँ, फेल हुनेवाला थियौँ होइन, 40 पास मार्क्स थियो, 41को सल्भ गरेर आएको थियौँ, 40 आएर पास भने के हुन्छ, हामी ए उफ्रिन्छ नि। हो त्यसै गरेर त्यहाँ पितृहरू पनि ए खुसी भएर उफ्रेर नाचिन्छ। त्यस कारणले गर्दाखेरि वैष्णव भन्नु नै आफूमा सर्वश्रेष्ठ कुरा छ। र हामीहरू भेष धारण गरेर मात्रै आफूलाई वैष्णव भने फेरि शुद्धतातिर पनि हामीहरू जानुपर्छ, गहिराइमा जानुपर्छ होइन। वैष्णवहरूको पनि श्रेणीहरू छन्, अनि कनिष्ठ अधिकारी, मध्यम अधिकारी, उत्तम अधिकारी। हामीहरूको उद्देश्य चाहिँ के हुनुपर्छ, कम्तीमा पनि उत्तम अधिकारी पुग्ने, सर्वोत्कृष्ट उत्तम अधिकारी हो। त्यसले कम्तीमा त्यो राखेको, कम्तीमा पुगिन्छ कि भनेर।
जस्तो कि ब्राह्मण पत्नीहरूको र गोपीहरूको कृष्णप्रतिको समर्पण भाव चाहिँ के खास त्यो
दुवैजनाको शरणागति थियो, दुवैजनाको प्रेम थियो उहाँहरू। त्यसैले भगवान्ले दुवैजनालाई कृपा गर्नुभयो।
कस्तो प्रकारको कुन भाव थियो?
प्रेमको भाव थियो, दुवैजना भगवान्प्रति प्रेमी हुनुहुन्थ्यो।
वात्सल्य भाव।
हजुरलाई नै थाहा छ गोपीहरूले कुन भावमा सेवा गर्नुहुन्छ, माधुर्य भावमा, र ब्राह्मण पत्नीहरूले कुन भावमा सेवा गर्नुहुन्छ, एउटा बच्चाको रूपमा वात्सल्य भाव हुन्छ। र हामीहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि माधुर्य भाव भनेको श्रेष्ठ हो, दास्य शान्त वात्सल्य साख्य भनेको तुच्छ लाग्छ नि, यो होइन। भगवान्सँग सम्बन्धित जुनसुकै भाव होस् भगवान्लाई उति नै आनन्ददायक हुन्छ र भक्तलाई उत्तिकै आनन्ददायक हुन्छ। यो हामीहरूको बुद्धि मात्रै छ कि माधुर्य भाव हो, भगवान्को प्रेमी हुन पायो भने त हो खतरा किक्का नै हुन्छ भनेर। भगवान्को एउटा तुच्छ सेवक बन्न पायो भने नि हुन्छ। भगवान् आफै हेर्नु न भक्तहरू के गर्नुभएको छ, होइन म त माधुर्य रस मात्रै आस्वादन गर्छु, सबै जीव हो तिमीहरू सबैजना गोपी बनाऊ हो हो भन्नुभएको छ। रघुको आएर पुरै सेवा गर्नुभएको छ। किनकि भगवान्लाई यो दुनियाँदारी के मतलबै छैन कि भगवान् भक्तको प्रेम छ भने सबै कुरा बिर्सिदिनुहुन्छ, मतलबै छैन। तर हामी भक्तहरू यदि बुद्धिमान हुन्छौँ, यदि दिमाग लगाउँछौँ कि कुन भाव के गर्ने, कसो गर्ने, कुन गर्दा के हुन्छ, यो गर्दा के हुन्छ, त्यो गर्दा के हुन्छ भनिरहेको हुन्छ। भगवान्लाई पुरै यो डिटेल के मतलब छैन। शरणागत भएर भगवान्लाई जसरी एउटा प्रेमी होइन, सनातन गोस्वामीलाई पनि प्रभुपादले चैतन्य महाप्रभुले बताउनुहुन्छ कि एउटा प्रेमी र प्रेमिका हुन्छन्, तर त्यो प्रेमिकाको त्यो प्रेमीसँग विवाह नभएर घरबाट अरूसँग विवाह गरिदिनुहुन्छ र त्यसै उसले त्यो आफ्नो पतिको यस्तरी सेवा गर्छिन्, यस्तरी सेवा गर्छिन् कि उसको प्रेमी अरू कोही छ भने शङ्का पनि गर्न सक्दैन। सेवा बाहिर टक्कर गरेर प्रेमीलाई भेटेर पनि आउँछिन्, तर पनि थाहा हुँदैन कि। सो हामीहरूको पनि भक्ति गरेर यसरी गर्नु पर्यो कि बाहिर हेर्दाखेरि सांसारिक गरे जस्तो देखिन्छ, तर भित्रबाट भगवान्प्रति प्रेम हुनु पर्यो कि। पुण्डरीक विद्यानिधि उदाहरण एकदम, अनि टक्क आसनमा बसेर होइन, टक्क यसरी अङ्गुर खाँदै पान खाँदै पुरा थुक्दै बसिरहनु भएको हुन्छ। हेर्दा हेर्दा ए यस्तो नि भक्त हुन्छ लाग्छ नि। को को जानुहुन्छ उहाँसँग? गदाधर पण्डित र मुकुन्द जानुहुन्छ होइन, शङ्का लाग्छ नि। तर एउटा श्लोक मात्रै उच्चारण गर्ने बित्तिकै के हुन्छ त्यसपछि, ए सब तहस नहस फालेर पुरा भुइँमा लडीबुडी गर्नुहुन्छ कि। त्यस कारण त्यो प्रेम भगवान्प्रतिको त्यो सर्वोत्कृष्ट हो। मुख्य कुरा जीवले गर्ने भनेको भगवान्प्रति शरणागत हो। अनि ये यथा माम प्रपदन्ते तम तथैव भजामि अहम। त्यसैले मेन कुरा हामीले गर्ने शरणागत हो। कुन भाव लिने के लिने त्यो भगवान्ले दिनुहुन्छ, भगवान्को उप पनि छोड्नुपर्छ, सबै कुरा आफैले समातिराख्नु हुँदैन। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, निताई गौर हरि प्रेमानन्दे। मलाई थाहा छ प्रश्नहरू धेरै छ, तर समयले फेरि नेटवर्क काटिसकेको छ।